गोकर्णले भनेको आधारमा, जसले भनेको आधारमा राम जन्मभूमि।
के के संरचनाहरू बनेछ भनेर
हस्, सबै साथीहरू
राम लक्ष्मण सीता।
यसको सुरुवात चाहिँ 2077 साल चैत्र 8 गते विधिवतपूर्वक काठमाडौँबाट बाजागाजासहित एक रात चाहिँ देगबाट बसेर 8 गते चाहिँ यहाँ चाहिँ अब एउटा सुरुवातको स्थापना भयो। त्यस सँगसँगै यो मन्दिर जम्मा 9 दिनको दिन चाहिँ यो मन्दिर चाहिँ तयार भयो। यो मन्दिरको साथसाथै हामीले सत्तल बनायौँ, अनि एउटा पुजारी घर बनायौँ र त्यसको साथसाथै हामीले अब यो चौतारो, यो एउटा बिएनबीमा भएका लाहुरे साथीहरू भाइहरू हुनुहुन्छ, उहाँले हामी सबजना एउटा चौतारो गर्छौँ भनेर लगभग 1.5 करोड 1.5 लाख बराबरको चौतारो पनि सुरुवात चाहिँ गर्नुभएको छ। र भर्खरै 80-81को बजेट अनुसार 1.5 करोड पैसा चाहिँ हाम्रो प्रदेशबाट 1.5 करोड पैसा चाहिँ विनियोजन भएको छ। त्यसको चाहिँ अहिले हामीले भर्खरै आज 4 दिन अगाडि मात्रै चितवन राष्ट्रियबाट हामीले अनुमति लिनुपर्ने भएको हुनाले चाहिँ त्यहाँबाट हामीले चिठी ल्याइसकेका छौँ र त्यो चिठी हामीले पठाइसकेका छौँ, प्रदेशमा पठाइसकेका छौँ। प्रदेशले तुरुन्तै आज लाग्छ मलाई, हामीलाई खबर आएको छ अरे 3-4 दिनभित्र चाहिँ स्टेटमेन्ट हुन्छ र यो पुरै तटबन्धन, यो अयोध्या धामको चाहिँ तटबन्धनको काम चाहिँ सुरु हुन्छ। र त्यसको साथसाथै हामीले एउटा 78मा चाहिँ हामीले एउटा नवा सुरु गरेका छौँ। त्यसको लागि चाहिँ हामीले यो धर्मशाला भनेर हामीले सुरु गऱ्यौँ। धर्मशाला चाहिँ हाम्रो सुरु भएको छ। लगभग धर्मशालाको काम चाहिँ करिब करिब सब सिद्धिएको छ। त्यो लगभग 36 लाख बराबरकोमा सम्पन्न भएको छ। त्यसको चाहिँ हामीले सुरुवात चाहिँ अहिले सुत्ने बस्ने अब सम्भावना खाने सबको हामीले व्यवस्था चाहिँ गर्दैछौँ। त्यो पनि अब हाम्रो एउटा अग्रपन्थीमा चाहिँ गएको छ। त्यसको साथसाथै हाम्रो यसको डिपिआर चाहिँ पनि हाम्रो अब प्रदेशले पनि तयार गरेको छ र अहिले केन्द्रले पनि यसको चाहिँ तयार गर्दैछ। लगभग 21 करोड बराबरको चाहिँ सुरुवातमै मन्दिरको सुरुवात मात्रै गरेको छ। प्रदेशले चाहिँ डिपिआर सुरु गरेको छ। सायद त्यो पनि अब तुरुन्तै त्यसको काम पनि सुरु होला। र यसको विषय, यो जग्गाको विषयमा पनि अहिले भर्खरै एकदम चितवन राष्ट्रिय निकुञ्ज हामी अब सङ्घमा चाहिँ अब विभाग अब हाम्रो अहिले हाल वर्तमान प्रधानमन्त्रीज्यू र हामी भर्खरै अस्ति हिजो अस्ति मात्रै हामी सिडिओ कार्यालय सिडिओ साथी पनि गएका थियौँ। तपाईँले प्रक्रिया मिलाएर ल्याउनुहोस्, यो काम चाहिँ अगाडि बढ्छ, यो काम चाहिँ तुरुन्त हुन्छ भनेर हामीलाई आश्वासन दिनुभएको छ। सायद यो पनि लाग्छ मलाई 2-4 महिनाभित्रमै चाहिँ यो जग्गा पनि यसको महात्मा त यो मन्दिरको महात्मा त हुन्छ भन्ने हामीले आशा लिएका छौँ। किनभने यो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले बोलेको ठाउँ हो। यो यसमा चाहिँ सबैको ध्यान जाओस्, यसमा कसैको पनि राजनीति नहोस्। अयोध्या धाम भयो, त्यहाँ हाम्रो नेपालको दोस्रो शनि मन्दिर छ, हाम्रो त्यहीँ त्रिवेणी धाम छ, भ्यू टावर छ, गोदक छ, सोमेश्वर गढी र नेपालको धार्मिक स्थल पनि माडीमा थुप्रै अवसर छन्। त्यसले एउटा माडीमा एउटा फड्को मारेको पनि छ। माडीमा असाध्यै पछाडिको ठाउँ, अहिले माडी कहाँ कहाँ हो भन्दा एउटा गर्व पनि लागेको छ। यो ठाउँमा धेरै, यो अयोध्या धाममा धेरै नेपालका पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म असाध्यै बौद्धिक स्तरका राजनीतिक दलका व्यक्तिहरू पनि, सिडिओहरू पनि, अब मन्त्रीहरू पनि, सभासदहरू पनि, पूर्व पुरै बौद्धिक स्तर चाहिँ यहाँ बारम्बार बेला बेलामा चाहिँ आइपुग्नु भएको छ। आइपुगेर हामीलाई सल्लाह दिनुभएको छ। यसको भविष्य छ, सब लाग्नुहोस् जन्मभूमि भनेको, किनभने यहाँ सबै दक्षिण उत्तर बगेका नदी, त्यसको साथसाथै बैकुण्ठ धाम, तपाईँहरू भर्खरै जानुभयो बैकुण्ठ धाम, अनि शनि मन्दिर, अनि सोमेश्वर गढी, अनि भीमसेन इनार, बाल उसमा परशुराम कुण्ड र वाल्मीकि आश्रम, त्यसलाई सबै ठाउँ मिल्दोजुल्दो भएको कारणले चाहिँ यहाँबाट जनकपुर जान पनि गएर आउन फिर्ता हुने समय एकै दिनमा भएको हुनाले यही अयोध्या राम जन्मभूमि यहीँ थुप्रै शिला पनि थिए, यहाँ थुप्रै शिलाहरू पनि पाइन्थे। यहाँ बाढीले 26 सालको बाढीले गर्दा चाहिँ त्यो सबै छेद विच्छेद पार्यो र त्यो चाहिँ अहिले चाहिँ पाइन्छ। खोज्दाखेरि खोला, घार खोला, रिखोला खोज्दा चाहिँ पाइन्छ। अब यो खोज्न त समय लाग्छ। यसको महत्त्व भनेको यही छ।